Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को सेट 1 अन्तर्गत पार्ट 2 भिडियोलाई लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो पार्ट 2 भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 6 देखि क्वेसनहरूलाई सल्भ गर्नेछौँ। यसमा चाहिँ हाम्रो क्वेसन नम्बर 6 मा घाताङ्कसँग सम्बन्धित क्वेसन रहेको छ, जसलाई हामी अब हल गर्न गइरहेका छौँ। घाताङ्कसँग सम्बन्धित क्वेसनमा यक्सको पावर यम डिभाइड बाई यक्सको पावर यन छ लाई यक्सको घाताङ्कको रूपमा लेख्नुहोस् भनेको छ। यक्सको घाताङ्कको रूपमा लेख्दाखेरि डाइरेक्ट हाम्रो यहाँ एन्सर पनि दिएको छ, यसरी नै लेख्छौँ हामी। किन त भन्दाखेरि यदि आधार सेम छ भने र तिनीहरूको घाताङ्क केही छ भने आधारलाई सेम राख्छौँ, एउटालाई लेख्छौँ र जुन घाताङ्कहरू हुन्छ अब त्यो घाताङ्कहरूलाई चाहिँ हामी घटाइदिन्छौँ है। त्यही भएर हाम्रो यहाँ एन्सर यो डाइरेक्ट लेख्न सकिने भयो। त्यसपछि अर्को सरल गर्नुपर्ने छ। यो सरल गर्नुपर्ने भने अब हामी हेर्नेछौँ है त। यहाँ सरल गर्नुपर्ने छ, बिचमा माइनस चिन्ह छ। जब बिचमा माइनस चिन्ह हुन्छ यस्तो अवस्थामा हामीले हर समान बनाउनु पर्ने हुन्छ। हर समान बनाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि यहाँ एक्स माइनस वाइ छ, यतापट्टि एक्स प्लस वाइ छ, दुवैलाई सेम बनाउनु पर्यो। दुवैलाई सेम बनाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि यो एक्स प्लस वाइले यो साइडमा मल्टिप्लाई गर्नु पर्यो है। यो साइडमा मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि यसमा के हुन्छ, x plus y into x minus y हुन्छ यो साइडमा। त्यसपछि अर्को साइडमा भनेको एक्स प्लस वाइ छ, यतापट्टि यक्स माइनस वाइले मल्टिप्लाई गर्नुपर्ने भयो। यक्स माइनस वाइले मल्टिप्लाई गर्दाखेरि यो यतापट्टि पनि के हुन्छ त, यक्स प्लस वाइ त छँदैछ, यक्स माइनस वाइ पनि बन्छ। भनेको यो यक्सको तल दुवैतर्फ यक्स प्लस वाइ र यक्स माइनस वाइ बन्छ। साथसाथै यक्स माइनस वाइले यक्स प्लस वाइले मल्टिप्लाई गरेको कारणले यो यक्सलाई पनि हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यक्स प्लस वाइले। त्यसै गरी यो यक्सलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ यक्स माइनस वाइले। सायद यो कुरा बुझेको होला। यसमा हामीले थोरै एक स्टेप जति स्किप गरेर डाइरेक्ट गरेको छ, यतिको हामीले बुझ्नुपर्ने हुन्छ। यो बुझेन भने पनि भर्खर बुझाएको अनुसार हामीले पक्कै पनि बुझेको हुनुपर्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि दुवैतर्फ यक्स माइनस वाइ र यक्स प्लस वाइ भएको कारणले साझा अभिव्यञ्जकलाई हामी हरमा लेखिदिन्छौँ। बाँकी रहेको x bracket x plus y minus यो माइनस चिन्ह नै रहने भयो। त्यसपछि x bracket x minus y छ। अब यो यक्सले यो यक्सलाई मल्टिप्लाई गर्दाखेरि यक्स स्क्वायर, यक्सले वाइलाई मल्टिप्लाई गर्दाखेरि यक्स वाइ, त्यसपछि माइनसको माइनस नै x into x x square, त्यसै गरी माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस भयो, यक्स इन्टु वाइ गर्दाखेरि यक्स वाइ भयो। यक्स स्क्वायर र यक्स स्क्वायर काटियो किनभने एउटाको अगाडि प्लस र एउटाको अगाडि माइनस हुँदाखेरि र ती सङ्ख्याहरू सेम छ भने त्यतिखेर हामी त्यसलाई काट्छौँ। त्यसपछि बाँकी रहन्छ x y plus x y, x y plus x y गर्दाखेरि टु एक्स वाइ हुन्छ, x minus y x plus y गर्दाखेरि x square minus y square हुन्छ। यति नै हाम्रो यसको एन्सर हुन जान्छ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी अब हामी अर्को क्वेसन नम्बर सीलाई हेर्छौँ। दुईवटा समीकरणहरू तल दिएको छ भनेको two x plus y equals to 8 छ, त्यसै गरी x plus y equals to 5 छ। दिएको समीकरणहरूको पद्धतिलाई लेख्नुहोस् भनेको छ। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि रेखीय समीकरण भनेर भन्ने गर्छौँ है। यही समीकरणहरूलाई चाहिँ हामी रेखीय समीकरण भनेर भन्ने गर्छौँ। त्यसपछि अर्को भनेको यसमा यो समीकरणहरूलाई यसमा सायद क्वेसन नम्बर 2 हाम्रो छुट्याए जस्तो लाग्यो, तर यसमा के गर्नुपर्ने छ भने यसमा हाम्रो ग्राफको प्रयोग गरेर यसलाई हल गर्नुपर्नेछ। यो समीकरणलाई ग्राफको प्रयोग गरेर हल गर्नुपर्नेछ। हामी यसलाई ग्राफ प्रयोग गरेर हल गर्छौँ। ग्राफ प्रयोग गरेर हल गर्दाखेरि सिधा रेखीय समीकरणहरू 2x plus y equals to 8 र x plus y equals to 5। यहाँ यो हामी पहिलो समीकरणलाई समीकरण आई मान्छौँ र दोस्रो समीकरणलाई डबल I. अब समीकरण आईबाट समीकरण आईलाई के हल गरौँ, 2x plus y equals to 8 छ, यसमा हाम्रो y equals to के हुन्छ त 8 माइनस 2x मा।
यो समीकरणमा चाहिँ अब यक्सको मानहरू केही राखेर हेर्नु पर्यो है। यक्सको मानहरू केही राखेर हेर्नु पर्यो। जस्तै यो यक्समा के के राख्यो त 2 3 4 राख्यो। 2 राख्दाखेरि वाइको मान चाहिँ कति हुन्छ त भन्दाखेरि यदि यो यक्स 2 हुने हो भने यो 2 र 2 मल्टिप्लाई हुँदाखेरि 4 हुन्छ र यो 8बाट माइनस गर्दाखेरि कति हुन्छ, 8 माइनस 4 गर्दाखेरि वाइको मान 4 हुन जान्छ। त्यसपछि यक्सको मान 3 राखेर हेरौँ न, यदि यहाँ 3 राख्ने हो भने 2 इन्टु 3 गर्दाखेरि कति हुन्छ त 6, 8बाट 6लाई माइनस गर्दाखेरि 2 हुन्छ। त्यसपछि अर्को भनेको 2 इन्टु यक्स भनेको 4 राख्दाखेरि 2 इन्टु 2 गर्दा 2 इन्टु 4 गर्दाखेरि 8 हुन्छ। 8 माइनस 8 गर्दाखेरि वाइको मान के हुन्छ, 0 हुन्छ। अर्थात् बिन्दुहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो समीकरणको 2, 4, त्यसै गरी 3, 2 र 4, 0 आएको छ। त्यसै गरी यसरी नै समीकरण डबल आईबाट पनि गरिदिन्छौँ हामी। X equals to 5 minus y। अब यसमा चाहिँ वाइको मानहरू राखेर हेर्नु पर्यो। 1 2 3 4 राखेका छौँ है। यसमा चाहिँ 2 3 4 नै राख्नुपर्छ भन्ने त हुँदैन, तर कुरा के हो भने यसमा सकेसम्म त्यति धेरै ठुलो सङ्ख्या चाहिँ नआओस्। यक्स र वाइको दुवैको मान चाहिँ जुन राखे पनि धेरै ठुलो सङ्ख्या नआओस्। धेरै ठुलो सङ्ख्या आउँदाखेरि हामीलाई ग्राफमा भर्नलाई अप्ठ्यारो हुने भएको कारणले सकेसम्म धेरै ठुलो सङ्ख्या नआओस् भनेर राखेका हुन्छौँ, राख्नुपर्ने हुन्छ है। यसमा मानौँ कि वाइको मान चाहिँ 10 राखिदिने हो भने हैन, अब वाइको मान चाहिँ 10 राखिदिने हो भने 5 माइनस 10 गर्दाखेरि माइनस 5 हुन्छ। माइनस 5लाई लेख्न 10, माइनस 5 लेख्दाखेरि त ग्राफमा पनि धेरै टाढासम्म पुग्ने भयो नि त है। त्यही भएर चाहिँ हामीले जुनसुकै लेखे पनि आउने रेखा त्यही हो, तर सकेसम्म सानो राख्दाखेरि हामीलाई छिटो छरितो पनि हुने भयो। त्यही भएर वाइको मान चाहिँ 2 3 4 राखिएका छौँ। 2 3 4 राख्दाखेरि अब वाइको मान 2 राख्दाखेरि यक्सको मान के हुन्छ त भन्दाखेरि यो 2 राख्दाखेरि त 3 हुन्छ नि हैन, 3 लेख्यो। त्यसपछि वाइको मान 3 राख्दाखेरि 5 माइनस 3 गर्दाखेरि कति हुन्छ, 2 हुन्छ यक्सको मान। त्यसपछि वाइको मान 4 राख्दाखेरि 5 माइनस 4 गर्दाखेरि यक्सको मान चाहिँ कति हुन्छ त 1 हुन्छ। यहाँ पनि बिन्दुहरू के के आयो, 2, 3, 2, त्यसको 2, 3 र 1, 4 आयो। अब आई र डबल I लेखाचित्रमा देखाउनु पर्यो है। लेखाचित्रमा चाहिँ अब हामी यसरी देखाइदिन्छौँ है त। यो यक्स अक्ष भयो, यो वाइ अक्ष भयो। अब यसमा के गरिएको छ त भन्दाखेरि सुरुमा हामीले पहिलो समीकरण आईलाई यो रेखाचित्रमा भर्छौँ, लेखाचित्रमा भर्छौँ। सुरुको बिन्दु के छ त भन्दाखेरि हाम्रो यसलाई हेरौँ है त, सुरुको बिन्दुहरू के के छ, समीकरण आईबाट पत्ता लगाएको बिन्दुहरू 2, 4, त्यसै गरी 3, 2 र 4, 0 छ। 2, 4, 2, 4 भनेको कहाँ हुन्छ, 1 2 3 4, 2, 4 भनेपछि 2 यहाँ आइपुग्यो। त्यसपछि 4 युनिट भनेपछि यो यहाँ हुने भयो नि त होइन। अर्को दोस्रो बिन्दु भनेको 1 2 3, 1 2 3, 3 कमा के छ 2 छ, 3, 2 भनेपछि यहाँ हुने भयो। त्यसपछि अर्को भनेको 4, 0 छ नि होइन। यहाँ उद्गम बिन्दुबाट चाहिँ हाम्रो 4 युनिटसम्म दायाँ आयो, तर वाइको निर्देशाङ्क चाहिँ 0 मात्र भएको कारणले यहीँ रह्यो। अनि एउटा बिन्दु यहाँ, एउटा बिन्दु यहाँ र एउटा बिन्दु यहाँ आयो। अब यो तिनैवटालाई बिन्दु जोडिने गरी, यो तिनैवटा बिन्दुलाई जोडिने गरी हामी रेखा तानिदिन्छौँ। त्यसरी रेखा तान्दाखेरि हाम्रो यो समीकरण 2x plus y equals to 8 समीकरणको रेखा भनेको रेखीय समीकरण, रेखा भनेको ग्राफमा भर्दाखेरि यस्तो आएको छ। त्यसपछि अर्को पनि हामीसँग के छ त, अर्को पनि हामीसँग समीकरण छ, समीकरण डबल I पनि छ हामीसँग त। अब त्यसको लागि त्यो चाहिँ के छ त भन्दाखेरि बिन्दुहरू 3, 2, 2, 3 र 1, 4 आएको छ है। यसलाई पनि भरेका छौँ। 1 2 3, 3, 2 यहाँ भयो है। त्यसपछि अर्को भनेको 1 2 3 के छ, 1, 4 पनि रहेछ है। 1, 4, 1 1, 1 2 3 4 भनेपछि यहाँतिर आउने भयो होइन। यहाँ हामीले बिन्दु देख्ने गरी लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो यो स्ट्रेट लाइन चाहिँ अलिक बाक्लो भएको कारण त्यो डट देखिएको छैन। त्यसपछि अर्को बिन्दु भनेको के छ त हाम्रो, अर्को बिन्दु भनेको 3, 2 छ, 3, 2 र 2, 3 पनि छ है। 1 2 यहाँ आइपुग्यो। 1 2 3 गर्दाखेरि भनेको यो तिनवटा बिन्दुहरू जोड्दाखेरि यसरी यो रेखा बन्न गयो हाम्रो। यसमा समीकरण डबल आईको रेखा भनेको यस प्रकारको बन्यो।
अब यो दुवै रेखाहरूलाई एक आपसमा काटिएको बिन्दु चाहिँ यक्स र वाइको मान आउने हुन्छ के है। यक्स र वाइको मान चाहिँ कसरी आउँछ त भन्दाखेरि यसमा यो दुईवटा समीकरणहरूको रेखा जहाँ एक आपसमा काटिएको छ त्यो नै यक्स र वाइको मान हुन्छ। रेखाचित्रबाट यक्स र वाइको मान, रेखा चित्रबाट अथवा लेखाचित्रबाट भनौँ न हैन, अझ लेखा चित्रबाट यक्स र वाइको मान भनेर यक्स वाइ बराबर के आयो त यसमा 1 2 3 3, 2 आएको छ है। 3, 2 3, 2 भनेर चाहिँ यसरी चाहिँ हामीले लेख्न सक्नु पर्यो। यसरी हामी यसलाई गर्छौँ है त। त्यसपछि अब भने हामी हाम्रो बी नम्बर क्वेसन लेखचित्रको प्रयोग गरी माथि दिएको समीकरण हल गर्नुहोस् भनेको थियो, जुन चाहिँ हामीले 3, 2 एन्सर हाम्रो आइसकेको छ। अब भनेको हाम्रो अर्को क्वेसन भनेको दिएको अभिव्यञ्जकको महत्तम समवर्तक मसा पत्ता लगाउनु पर्नेछ। क्वेसन नम्बर 8 मा हामीले मसा पत्ता लगाउनु पर्नेछ। पहिलो र दोस्रो अभिव्यञ्जकहरू हामीले अगाडि नै हेरिसक्यौँ। अब यहाँ पहिलो अभिव्यञ्जक भनेको x square minus 5x plus 6 छ। अब यसलाई सुरुमा त हामीले यसलाई खण्डीकरण गर्नु पर्यो। खण्डीकरण गर्नका लागि के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ तेस्रो चिन्ह प्लस भएको कारणले गुणन गर्दाखेरि 6 आउनु पर्यो हैन। गुणन गर्दाखेरि 6 आउनु पर्यो, जोड्दाखेरि के आउनु पर्यो त? जोड्दाखेरि है 5 आउनु पर्यो भनेपछि त्यो भनेको 2 र 3 हो। X square minus 2x minus 3x जोड्दाखेरि 5 भन्ने कुरा आएको थियो, फेरि अगाडि किन माइनस आयो भन्ने यदि मनमा क्वेसन छ भने यहाँ चाहिँ यो अगाडिको चिन्ह माइनस भएको कारणले दुवैको अगाडि माइनस चिन्ह हुँदाखेरि पनि जोड्न चाहिँ जोडिन्छ, अगाडि चिन्ह चाहिँ माइनस नै रहन्छ भन्ने कुरा हामीले बिर्सिनु भएन है त। त्यसपछि यति भइसकेपछि यसमा साझा लिन्छ, यक्स र यक्स साझा लिँदाखेरि यक्स साझा आयो, बाँकी रह्यो यक्स माइनस यसमा 2। माइनस 3 साझा लिन्छौँ, माइनस 3 साझा लिँदाखेरि यहाँ यक्स मात्रै बाँकी रहन्छ, यता बाँकी रहन्छ 2। कसरी त भन्दाखेरि 2 इन्टु 3 हो नि, 6 भनेको होइन, 3 त लिइसक्यो, त्यही भएर यहाँ 2 मात्र बाँकी रह्यो। यो प्लस चाहिँ कसरी माइनस भयो त भन्दाखेरि माइनस अगाडि नै लिइसकेको छ, त्यही भएर यो भित्रको प्लस चिन्ह चाहिँ माइनस भयो है त। यति कुरा चाहिँ हामीलाई क्लियर हुनुपर्छ। अब फेरि हामी यक्स माइनस 2लाई साझा लिन्छौँ, यक्स माइनस 2लाई साझा लिँदाखेरि बाँकी के रहन्छ, यक्स माइनस 3 बाँकी रहन्छ। त्यसपछि दोस्रो अभिव्यञ्जक भनेको यक्स स्क्वायर माइनस 9 छ, यक्स स्क्वायर माइनस 3 को स्क्वायर गर्न पाइयो। यो भनेको के हुन्छ, x minus 3 plus x plus 3 हुन्छ। मसा भनेको चाहिँ हाम्रो साझा गुणनखण्ड हुन्छ। साझा गुणनखण्ड के हो त, यक्स माइनस 3 दुवैमा भएको कारणले मसा यक्स माइनस 3 भयो। यसरी चाहिँ यसलाई गर्न सक्छौँ। बी नम्बरमा चाहिँ हाम्रो यक्सको मान कति भएमा x square minus 5x plus 6 को मान शून्य हुन्छ भनेको छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई पनि समीकरण बनाएर हल गर्नु पर्यो। X square minus 5x plus x 6 is equal to 0 राख्नु पर्यो, जहाँबाट हामीलाई यक्सको मानहरू आउनेछ। त्यो यक्सको दुईवटा मानहरू चाहिँ सम्भावित मानहरू आउनेछन् है त। यसलाई गरौँ हामी यसमा। अब x square minus 5x plus 6 is equal to 0, 0 भएमा चाहिँ कति यक्सको मान चाहिँ कति भएमा x square minus 5x plus 6 equals to 0 आउने भनेको चाहिँ, त्यही भएर 0 राख्नु पऱ्यो। अब यसलाई खण्डीकरण गर्नु पऱ्यो। खण्डीकरण गर्दाखेरि यो हामीले जुन भर्खरै मात्रै यो मसा पत्ता लगाउने क्रममा पनि गरेको थियो, त्यही तरिकाले चाहिँ हामीले यसलाई खण्डीकरण गरिदिनु पऱ्यो। त्यही भएर पनि यो बुझिहाल्छ। यो साझा लियो, बाँकी रह्यो एक्स माइनस 2, साझा लियो माइनस 3, बाँकी रह्यो x minus 2, x minus 2 साझा लियो x minus 3 equals to 0। अब यसमा चाहिँ यो दुईवटा खण्डीकरण भइसकेपछि कुनै एउटालाई लिनु पऱ्यो। यो एउटा अगाडिकोलाई लिँदाखेरि x minus 2 equals to 0। यसरी हेर्दाखेरि यक्सको मान कति आयो त, 2 आयो। अनि अर्को मान भनेको यक्सको x minus 3 equals to 0 भनेको यक्सको मान कति आयो त, 3। यक्सको मान चाहिँ 2 or 3, 2 अथवा 3 चाहिँ यक्सको मान हुन्छ भनेर चाहिँ हामी यसमा यसरी पत्ता लगाउन सक्छौँ। त्यसपछि हामी अब अर्को क्वेसनलाई हेर्छौँ।
क्वेसन नम्बर 9 मा सँगैको चित्रमा सिधा रेखाखण्डहरू एलएम र पिक्यूलाई एबीले क्रमशः ई र एफमा प्रतिच्छेदन गरेको छ भनेको छ। यो चित्रमा हेर्नु पर्यो, एलएम र पिक्यूलाई एबीले ई र एफमा प्रतिच्छेदन गरेको छ, ई र एफमा प्रतिच्छेदन गरेको छ। अब चित्र अवलोकन गरी छलफल गर्नुहोस् भनेको छ। सुरुमा चाहिँ हामीले यो चित्र अवलोकन गरेर के लेख्नु पर्नेछ भन्दाखेरि चित्रमा एक जोडा क्रमागत भित्री कोणको नाम लेख्नुहोस् भनेको छ। क्रमागत भित्री कोण कुन हुनु पर्यो त? दुईवटा सिधा रेखाहरूलाई एउटा छेदक रेखाले काट्दा छेदकको एकैतिर पर्ने भित्री आनासाना कोणहरूलाई हामी क्रमागत भित्री कोण भन्छौँ। यो कोण र यो कोण क्रमागत भित्री कोण हुने भयो हैन। त्यसपछि अर्को कुन कोण चाहिँ क्रमागत भित्री कोण हुन सक्ने भयो त भन्दाखेरि यो कोणको नाम पनि लेखिहालौँ, एङ्गल PFE र एङ्गल LEF, यिनीहरू चाहिँ क्रमागत भित्री कोण हुने भयो है। सँगसँगै यो कोण र यो कोणको पनि क्रमागत भित्री कोण हुन्छ, यो पनि लेख्न सकिने भयो। कुनै एउटा लेखिदिनु पर्यो, त्यो सकिहाल्छ। त्यसपछि अर्को भनेको यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यो चित्रबाट चाहिँ हामीले यक्सको मान पत्ता लगाउनु पर्ने छ। अब यसका लागि यता हेरौँ, यक्सको मान पत्ता लगाउनु पर्नेछ। यसमा चाहिँ के गरिथ्यो भन्दाखेरि 60 छ, यक्स छ अनि 2x छ। यो यक्सको मानको लागि तिनैवटालाई जोड्यो, तिनैवटालाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 180 डिग्री, कारण के त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। त्यसपछि 60 को 60 नै यक्स र 2x गर्दा जोड्दाखेरि 3x भयो, 180 को 180 नै 180बाट 60ले माइनस गर्दाखेरि 120 आयो। यक्सको मान यसरी 120ले 3ले डिभाइड गर्दाखेरि 40 डिग्री चाहिँ यक्सको मान आयो है त। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अर्को क्वेसन के सोधेको छ त्यसलाई हेरौँ। अर्को क्वेसन के भनेको छ भने एमइजीको एङ्गल एमइजीको मान कति भएको अवस्थामा दिएको रेखाखण्डहरू एलएम र पिक्यू समानान्तर होलान्। एमइजीको मान कति भयो भने चाहिँ एमइजीको मान कति भयो भने चाहिँ यो दुईवटा रेखाहरू चाहिँ समानान्तर होलान् भनेको छ। अब यक्सको मान 40 आएको छ हैन, भनेपछि यो कोण कति डिग्री हुन्छ? 40 डिग्री हुन्छ। त्यसपछि यो कोण 40 डिग्री, यदि एकान्तर कोणहरू बराबर छन् भने के हुन्छ? ती रेखाहरू समानान्तर हुन्छन्। भनेपछि यदि एमइजीको मान के को मान एमइजीको मान भनेको यो कोण चाहिँ 80 डिग्री भएको खण्डमा यो कोणसँग बराबर भएको खण्डमा चाहिँ के हुन्छ? हाम्रो यो रेखा एलएम र पिक्यू रेखा चाहिँ समानान्तर हुन्छ भनेर चाहिँ लेख्नु पर्यो है त। त्यसपछि अब हामी हेर्छौँ क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 को चाहिँ हामीले यहाँ एउटा भिडियो अर्कै भिडियो हेर्नुपर्ने हुन्छ, त्यसलाई अहिले प्रस्तुत गर्छौँ हामी।
क्वेसन नम्बर 10 मा समानान्तर चतुर्भुज रचना गर्न गइरहेका छौँ। समानान्तर चतुर्भुजमा यसमा सुरुमा त नापहरू दिएको छ। एलएम बराबर 8 सेन्टिमिटर छ। एलएम बराबर 8 सेन्टिमिटर। त्यसै गरी अर्को भनेको एमएन बराबर 6 सेन्टिमिटर, 6 सेन्टिमिटर र angle LMN, angle लेख्न किन मिलेन, एङ्गल एलएमएन बराबर कति छ त? 75 डिग्री छ है, 75 डिग्री छ। अब यसैलाई चाहिँ हामीले यसको आधारमा चाहिँ समानान्तर चतुर्भुज एलएमएनओ रचना गर्नुपर्नेछ। यसका लागि के गर्नु पर्यो भन्दाखेरि स्केल लिनु पर्यो हैन, स्केल लिनु पर्यो। सुरुमा कति रेखा खिच्ने भनेको छ भने हामीलाई यसमा एलएम बराबर 8 सेन्टिमिटर भनेपछि 8 सेन्टिमिटरको एउटा रेखा खिच्नु पर्यो। एलएम बराबर 8 सेन्टिमिटरको रेखा खिच्यो है, 8 सेन्टिमिटरको रेखा खिच्यो।
यसको नाप लेखौँ 8 सेन्टिमिटर, 8 cm। त्यसै गरी एलएम भनेर यसको नाम पनि लेखिदिउँ। अनि त्यसपछि हाम्रो यम बिन्दुमा एलएमएन, यन बिन्दुमा चाहिँ कति डिग्रीको कोण बनाउनु पर्नेछ भन्दाखेरि 75 डिग्रीको कोण बनाउनु पर्नेछ है त। 75 डिग्रीको कोण बनाउनु पर्यो यम बिन्दुमा। यसको लागि अलि यसलाई सानो बनाइदिउँ। 75 डिग्रीको कोण बनाउनु पर्यो। 75 डिग्री कहाँ कहाँबाट बन्छ त? 60 चाहियो है, 60 चाहियो। त्यसपछि 120, 120, 120, 120 र 60बाट बन्छ 90, 120 र 60बाट बन्छ 90, 90। अब यसलाई सानो सङ्केत लगाएर राख्नु पर्यो है। हामी यसलाई सङ्केत लगाएर राख्छौँ, सानो सङ्केत मात्र लाउनु पर्यो यसमा, किनभने हामीलाई 75 डिग्रीको कोण बनाउनु छ, 90 डिग्रीको होइन है। 75 डिग्रीको कोणको अब 90बाट काट्नु पर्यो एउटा रेखा, त्यसपछि यो 60बाट पनि काट्दाखेरि यो कति डिग्रीको बन्छ त? 90 डिग्रीको। 90 र 60बाट काट्दाखेरि कति डिग्रीको कोण बन्छ त? 75 डिग्रीको कोण बन्छ। अब यसलाई चाहिँ यो 75 डिग्रीलाई यसरी लम्बाइदिउँ, यसरी लम्बाइदिउँ। त्यसपछि यम र यनको लम्बाइ चाहिँ कति भन्दाखेरि 6 सेन्टिमिटर भनेको छ है। 6 सेन्टिमिटर भनेको कारणले अब हामीले स्केलको मद्दत गरेर यहाँतिर रेखा यहाँतिर तान्नुपर्ने हुन्छ। यसको लागि यता हेरौँ है त, कति सेन्टिमिटर? 6 सेन्टिमिटर, 6 सेन्टिमिटर हामीले नाप्नु पर्यो। स्केलमा यो कम्पास ट्याक्कै 6 सेन्टिमिटरमा बनाउनु पर्यो। 6 सेन्टिमिटर, ल 6 सेन्टिमिटर बनेको छ। अब यसलाई यम बिन्दुबाट काटिदिउँ। यहाँ काटिसकेपछि यो 6 सेन्टिमिटरमा काटिन्छ है, 6 सेन्टिमिटरमा काटिन्छ। अब यो हुन्छ हाम्रो 6 सेन्टिमिटर र यसको नाम के हुने भयो त? नाम के हुने भयो? यन हुने भयो है, यन। यो भयो 6 सेन्टिमिटर, 6 cm। यो भयो कति? 75 डिग्री, 75 डिग्री। अब यसमा यतापट्टि है, यतापट्टि यल बिन्दुबाट यो यम र यनको लम्बाइ जति हो त्यतिले नै काट्नु पर्यो। यसमा चाप काट्नु पर्यो, यसरी काट्ने। सँगसँगै अर्को भनेको यसमा हामी यल र यमको लम्बाइ नाप्नु पर्यो। नापेर यन बिन्दुबाट, जुन यन काटिएको छ यो बिन्दुबाट हामीले यतापट्टि काट्नुपर्ने हुन्छ है, यो काट्नुपर्ने हुन्छ। यसरी काटिसकेपछि यो बिन्दुको नाम चाहिँ ओ राख्नुपर्ने भयो, ओ। अब बाँकी रहेको यहाँ जहाँ जहाँ काटिएको छ तिनीहरूलाई हामी जोडिदिन्छौँ। यहाँ जोड्ने भयो, त्यसपछि यहाँसँग यहाँ पनि जोड्ने भयो। यसरी चाहिँ हाम्रो LM equals to 8 centimetre, त्यसै गरी MN equals to 6 centimetre र angle LMN equals to 75 degree भएको समानान्तर चतुर्भुज तयार भयो भनेर लेख्ने।
अब यसपछि हामी 10 नम्बरको बी नम्बरलाई हेर्छौँ। समानान्तर चतुर्भुज LMNO जुन हामीले भर्खरै रचना गरेका थियौँ, दुईवटा त्रिभुजहरू LMN र LON बनाउनुहोस् भनेको छ। भनेपछि एउटा विकर्ण खिच्नु पर्यो त्यो त्रिभुजमा। त्रिभुज LMN र LON अनुरूप हुन्छन् भनी प्रमाणित गर्नुहोस् भनेको छ। यसलाई हामी यसरी गर्छौँ, हेरौँ है त। LMNO यस्तो खालको हाम्रो त्रिभुज बने, समानान्तर चतुर्भुज रचना भएको थियो। अब त्यसपछि यसमा LMN भनेको यो त्रिभुज र यो माथिल्लो त्रिभुज अनुरूप छन् भनेर हामीले प्रमाणित गर्नुपर्नेछ। सच्चा LMNOमा LN बराबर LN, अब LN बराबर LN किन त भन्दाखेरि साझा भुजा भएकाले। त्यसै गरी अर्को भनेको LO बराबर MN, यो पनि भुजा नै भइहाल्यो। यो सचको सम्मुख भुजाहरू के हुन्छ? बराबर हुन्छ। त्यसै गरी एलएम र ओएन बराबर, किन त भन्दाखेरि सचको सम्मुख भुजाहरू बराबर भएको कारणले भनेर यसमा पनि कारण लेखियो। तिनैवटा दुईवटा त्रिभुजको सङ्गति भुजाहरू फरक फरक अपासमा बराबर आएपछि यो भू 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 तथ्य अनुरूप चाहिँ यो के भयो त? अनुरूप भयो है। यल त्रिभुज एलएमएन अनुरूप त्रिभुज एलओएन कुन तथ्यबाट त? भू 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 तथ्यबाट चाहिँ यो प्रमाणित भयो अनुरूप भनेर। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अब भने हामी क्वेसन नम्बर 11 मा जान्छौँ है त। नियमित टेसेलेसन कुन प्रकारको त्रिभुजबाट बनाउन सकिन्छ? अब यसमा हामी लेख्नुपर्ने हुन्छ कि नियमित टेसेलेसन समबाहु त्रिभुजबाट बनाउन सकिन्छ भनेर लेख्नु पर्यो है। दिएको चित्रको आधारमा प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यो चित्रको आधारमा चाहिँ हामीले प्रश्नहरूको उत्तर लेख्नुपर्नेछ। यहाँ एउटा ग्राफ छ, यो ग्राफमा एउटा चित्र छ, हामीलाई एबिसी नामको त्रिभुज छ। अब यसमा क्वेसन के सोधेको छ त? त्रिभुज एबिसीमा बिन्दु बीबाट बिन्दु सी को दिशा स्थिति 90 डिग्री छ भने बिन्दु सीबाट बी को दिशा स्थिति पत्ता लगाउनुहोस् भनेको छ बी नम्बरमा। त्यसपछि सी नम्बरमा सोधेको छ त्रिभुज एबिसीलाई उद्गम बिन्दु 0 0 बाट 90 डिग्री धनात्मक दिशामा परिक्रमण गरी बिन्दुहरू एबिसीको परिक्रमण पछिको बिन्दुहरू A prime B prime C प्राइमको निर्देशाङ्क लेख्नुहोस् भनेको छ। यहाँ परिक्रमण गर्ने कुरा गरेको छ र परिक्रमण गरेर लेखचित्रमा भर्ने कुरा चाहिँ आएको छैन, त्यही भएर हामी यहाँ परिक्रमण गरेर निर्देशाङ्कलाई चाहिँ लेखिदिन्छौँ। त्योभन्दा अगाडि बी नम्बरको गर्नु पर्यो। अब यसमा हेरौँ है त। बिन्दु बीबाट सीको दिशा स्थिति 90 डिग्री भनेर लेखियो। बीबाट सीको दिशा स्थिति त्यो चित्रमा के हुन्छ त? 90 डिग्री हुन्छ। त्यसपछि अर्को भनेको सीबाट बीको दिशा स्थितिको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामी यहाँ चित्रमा थोरै चित्रकै माध्यमबाट हेर्दाखेरि अझ उपयुक्त होला। यसमा बीबाट सीको दिशा स्थिति भनेको हामीले उत्तरी दिशा जनाउने रेखालाई आधार मानेर घडीको सुई घुम्ने दिशातिर कति डिग्रीको कोण बनाएको छ भनेर त्यसको आधारमा चाहिँ दिशा स्थिति पत्ता लगाउँछौँ। बीबाट सी हेर्दाखेरि यसलाई आधार मान्ने हो भने यहाँ चाहिँ हाम्रो 90 डिग्रीको कोण बनेको छ, त्यही भएर बीबाट सी को दिशा स्थिति के हुन्छ त? 90 डिग्री हुने भयो। त्यसपछि सीबाट बीको लागि यहाँ फेरि सीबाट पनि एउटा आधार रेखा जनाउनका लागि एउटा उत्तरी दिशातर्फ एउटा आधार रेखा हामीले कन्स्ट्रक्ट गर्नुपर्ने भयो। त्यसपछि अब यो कोण र यो कोण त क्रमागत भित्री कोण हुन्छ हैन, जोड्दाखेरि कति हुन्छ? 180 डिग्री हुन्छ। अनि त्यसपछि 180 डिग्री हुन्छ भने यो 90 डिग्री हुँदाखेरि यो कोण पनि कति हुने भयो? 90 डिग्री। अब 90 डिग्रीलाई 360 डिग्रीबाट घटाउने हो भने कति आउँछ त? यो कोण आउँछ। यो कोण भनेको के हो त? सीबाट बीको दिशा स्थिति हो। त्यही अनुसार हामीले यो हिसाबलाई गरेका छौँ, त्यसलाई हेरौँ है त। यसरी गरेका छौँ हामी angle ABC plus angle NCB equals to 180 degree. ABC भनेको 90 डिग्री भइहाल्यो, एनसिबी भनेको एनसिबी नै छ 180। त्यसपछि NCB equals to 180 minus 90 degree गर्दाखेरि एनसिबी इक्वल्स टु 90 डिग्री आयो। अब सीबाट बीको दिशा स्थिति भनेको 360बाट 90 डिग्रीलाई माइनस गर्दाखेरि 270 डिग्री चाहिँ हाम्रो दिशा स्थिति आयो। अब त्यसपछि एबिसीलाई प्लस 90 डिग्रीमा परिक्रमण गर्दा अथवा धनात्मक परिक्रमण गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा हामीलाई लेखाचित्र देखाउने भनेर स्पष्ट रूपमा नसोधिएको कारणले डाइरेक्ट हामी यसमा निर्देशाङ्क लेखिदिन्छौँ। 90 डिग्री प्लसमा परिक्रमण गर्दाखेरि, अब 90 डिग्री प्लसमा परिक्रमण गर्दाखेरि के हुन्छ भने हामीले किताबको अभ्यास गर्दा पनि पक्कै पनि थाहा भएको हुनुपर्छ। पीको निर्देशाङ्क यक्स why हुँदाखेरि 90 डिग्री प्लसमा परिक्रमण गर्दाखेरि वाइ र यक्सको ठाउँ चेन्ज हुन्छ र वाइको अगाडि चाहिँ माइनस चिन्ह आइरहेको हुन्छ है। त्यसको आधारमा यदि परिक्रमण गर्ने हो भने ए बिन्दुको निर्देशाङ्क चाहिँ कति छ त हामीले चित्रमा हेरेरै लेख्ने हो। चित्रमा हेरेर लेख्दाखेरि ए बिन्दुको निर्देशाङ्क भनेको 3, -1 छ। अब त्यसपछि ए प्राइम भनेको ठाउँ चेन्ज गर्नु पर्यो। ठाउँ चेन्ज भनेपछि यो 1 चाहिँ अगाडि आउने भयो, 1 चाहिँ अगाडि आउने भयो, तर 1 को अगाडि माइनस चिन्ह थियो नि होइन। अब यता आउँदाखेरि 90 डिग्रीमा परिक्रमण गर्दाखेरि प्लस 90मा परिक्रमण गर्दाखेरि प्लस चिन्ह भयो। किन त भन्दाखेरि चिन्ह चेन्ज हुन्छ है। अगाडि माइनस चिन्ह आउनुको मतलब यहाँ चेन्ज हुने भयो, माइनस हुँदाखेरि प्लस हुने भयो। त्यसै गरी अर्को बी बिन्दुको निर्देशाङ्क भनेको 3, -5 थियो, ठाउँ चेन्ज भयो, 5 अगाडि आयो, 3 पछाडि गयो, अनि 5 को अगाडि माइनस चिन्ह थियो, प्लस भयो। त्यसपछि सी बिन्दुमा 7, -5 थियो, यसको पनि ठाउँ चेन्ज भयो। त्यसपछि 5 को अगाडि माइनस चिन्ह थियो, प्लस भयो। यसरी चाहिँ हाम्रो प्लस 90 डिग्रीमा परिक्रमण गर्दाखेरि यी यस्ता प्रकारका निर्देशाङ्कहरू आयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसनलाई हेर्छौँ। नेक्स्ट क्वेसन के छ त हाम्रो? अर्को क्वेसन भनेको हाम्रो लास्ट क्वेसन रहेको छ। रमनको परिवारको 4 महिनाको खर्च तालिका तल दिएको छ भनेको छ। रमनको परिवारको औसत खर्च कति रहेछ, औसत खर्च पत्ता लगाउनु पर्ने रहेछ। र बी नम्बरमा रमनको परिवारको खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसलाई हामी गर्छौँ। सम्पूर्ण खर्चको योगफल भनेको कति छ त? त्यो तालिकाबाट लिएको हामीले सम्पूर्ण खर्चको योगफल समेसन यक्स इक्वल्स टु 25,000, 19,000, 28,000 र 18,000लाई जोड्दाखेरि 90,000 आयो। महिनाको सङ्ख्या चाहिँ 4 महिनाको खर्चको कुरा गरेको छ, त्यही भएर महिनाको सङ्ख्या यनको मान भयो 4। त्यसपछि औसत मान भनेको यक्स बार, औसत मान x bar, you know that x bar equals to summation x divide by n गर्दाखेरि यक्सको मान समेसन यक्सलाई यनले डिभाइड गर्दाखेरि अर्थात् 90,000लाई 4ले डिभाइड गर्दाखेरि 22,500 चाहिँ हाम्रो औसत मान आएको छ। त्यसपछि
क्वेसन नम्बर बीमा रमनको परिवारको खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। हामी वृत्तचित्रमा प्रस्तुत गर्छौँ यसलाई। वृत्तचित्रको लागि सुरुमा के गर्नु पर्यो भन्दाखेरि महिना छ, महिनामा भएको खर्च, चारवटा महिनाको खर्चको विवरण र यो खर्चको विवरणलाई चाहिँ केमा वृत्त भन्ने बित्तिकै हामी यहाँ हाम्रो कोणको कुरा आउँछ, एङ्गलको कुरा आउँछ, त्यही भएर कोणमा रूपान्तरण गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी 360 डिग्रीलाई बेस मानेर यसको आधारमा यो खर्चलाई कोणमा परिवर्तन गर्छौँ र त्यसपछि वृत्तमा भरिदिन्छौँ है त। वैशाखको खर्च भनेको कति छ? 25,000। यसमा जम्मा यो जम्मा खर्चलाई हरमा राखेर त्यसपछि कुनै पनि महिनामा चाहिँ जति खर्च भएपछि त्यसलाई अंशमा राखी 360ले मल्टिप्लाई गर्दाखेरि यो डिग्रीमा रूपान्तरण हुन्छ भनेको यसमा डिग्रीमा रूपान्तरण गर्दाखेरि वैशाख महिनाको 100 आयो। त्यसै गरी ज्येष्ठ महिनाको यसमा अब कसरी चेन्ज गरियो भन्ने कुरा मैले वैशाख महिनाको भनेपछि सायद ज्येष्ठको बुझिन्छ, असारको पनि र साउनको पनि यो हामीले डिग्रीमा रूपान्तरण गर्यो। र यसरी डिग्रीमा रूपान्तरण गरिसकेपछि माथिको तथ्याङ्कलाई वृत्तचित्रमा भर्दा विभिन्न महिनाको खर्चको विवरण है, खर्चको विवरणको लागि एउटा एउटा यसमा हामीले वृत्तलाई कम्पासको मद्दतले वृत्त बनाउनु पर्यो। वृत्तको केन्द्रबिन्दुदेखि परिधिसम्म जोड्ने एउटा रेखा खिच्नु पर्यो है, रेखा खिच्नु पर्यो। वैशाख महिनाको भनेको खर्चको विवरण डिग्रीमा कति आएको त 100 डिग्री भनेपछि यही रेखालाई आधार मानेर प्रोटेक्टरको मद्दतले यसमा 100 डिग्री खिच्नु पर्यो। वैशाख यहाँ फेरि हामीले सङ्केत पनि लेख्नुपर्ने हुन्छ। यो जुन हाम्रो यसमा 0 अथवा ओ साइन चाहिँ हामीले वैशाख महिनाको खर्चलाई दिएका छौँ। त्यसपछि अर्को भनेको ज्येष्ठ महिनाको
खर्च कति थियो त 96 डिग्री, 19,000 भनेको डिग्रीमा चेन्ज गर्दाखेरि 96 डिग्री आएको थियो। अब यसको साइन के छ त प्लस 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 प्लसहरू छ। ज्येष्ठ महिनामा यहाँ यो रेखालाई आधार मानेर है, यो रेखालाई चाहिँ आधार मानेर हामीले यसमा 96 डिग्री कन्स्ट्रक्ट गर्नु पर्यो। त्यसपछि अर्को भनेको फेरि यही रेखालाई आधार मानेर हामीले असार महिनाको चाहिँ कति डिग्री आएको छ त 122 डिग्री आएको छ। यसलाई आधार मानेर प्रोटेक्टरको मद्दतले 122 डिग्री कन्स्ट्रक्ट गर्नु पर्यो। बाँकी रहेको भनेको साउन महिनाको भनेको 82, यसमा 82 आफै आउँछ है त। यसरी चाहिँ हामी यसलाई गर्नु पर्यो। आजको लागि यति नै गर्छौँ हामी। हाम्रो यो पहिलो सेट सकिएको छ। यदि दोस्रो सेट पनि चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।